आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यस वर्ष आफ्नो कुवाबाट बाहिर निस्कनुहोस्। जय मसीह। आज मंगलबार डिसेम्बर 31 तारिक पौष 15 गते। आजको वचनको खण्ड रहेको छ व्यवस्था 2 अध्यायको 2 र 3 पद। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। एक जीववैज्ञानिकले जुलुसमा हिँड्ने झुसिलकिरामाथि एउटा प्रयोग गरे। उनले ती झुसिलकिराहरूलाई एउटा बिरुवा रहेको भाँडोको मुखको परिधिमा लहरै यसरी राखे ताकि अघिल्लो झुसिलकिरा पछिल्लो झुसिलकिराको पुच्छरमा जोडियोस् र यसरी त्यो लाम नटुक्रिएको घेरा बनोस्। ती किराहरू त्यो भाँडोको परिधि वरिपरि एक हप्तासम्म हिँडिरहे र अन्त्यमा भोक र थकाइले तिनीहरू मरे। एकपटक पनि तिनीहरू मध्ये कुनैले त्यो वृत्त तोड्ने र बीचमा रहेका बिरुवा खाने प्रयत्न गर्ने साहस गरेन। भोजन एक बित्ता मात्रै टाढा थियो, तर भिडको पछि लाग्ने उनीहरूको आदत खाना खाने र बाँच्ने चाहनाभन्दा बलियो थियो। इस्राएलीहरूको एक सम्पूर्ण पुस्तासँग पनि त्यस्तै भयो। प्रतिज्ञाको भूमिभन्दा उनीहरू करिब 15 किलोमिटर मात्रै टाढा थिए, तर पनि उनीहरू उजाड स्थानमा 40 वर्षसम्म फन्को मार्दै रहे। आज तपाईँ पनि यस्तै खाडलमा फस्नु भएको छ भने यी तीनवटा प्रश्न सोध्नुहोस्। 1, के यो खाडल म आफैले खनेको हुँ? हामी कुनै खाडल रोज्छौँ किनकि यो सहज हुन्छ र यसमा कुनै जोखिम हुँदैन, तर यसबाट बाहिर निस्किन चाहिँ साहस र तपाईँले पछ्याउनु भएको लक्ष्य पुरा गर्न कठोर छनौटहरू गर्ने तत्परता चाहिन्छ। 2, म कसैलाई पछ्याउँदैछु? हामी कतिपय ढाँचाहरू अपनाउँछौँ किनकि कसैले हामीलाई ती कुरा प्रत्यक्ष रूपमा वा उदाहरणद्वारा सिकाएका हुन्छन्। भिडलाई बिना सोची सम्झी पछ्याउनुको सट्टा तपाईँको जीवनको निम्ति परमेश्वरको इच्छा खोज्नुहोस् र त्यो पुरा गर्न प्रतिबद्ध बन्नुहोस्। 3, म कता जाँदैछु? बाइबलले भन्दछ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। यो कुरा तपाईँले हितोपदेश 29:18 पदमा हेर्न सक्नुहुनेछ। यदि तपाईँ आज रहनुभएको खाडलबाट बाहिर निस्किन चाहनुहुन्छ भने परमेश्वरलाई तपाईँको जीवनको लागि दर्शन दिन बिन्ती गर्नुहोस् अनि उहाँले त्यो दिनुहुनेछ। अनि जब उहाँले तपाईँलाई त्यो दर्शन दिनुहुन्छ, आफैलाई त्यसमा पूर्ण रूपमा समर्पित गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।